दक्षिण दिशामा किन सिरानी बनाउनु पर्छ? यसको धार्मिक महत्व के छ? वैज्ञानिक रहस्य के छ? किन उत्तरतर्फ सिरानी बनाउनु हुँदैन? उत्तर वा पश्चिमतर्फ सिरानी बनाए के हुन्छ? अहिले हामीलाई यस्ता कुरा बेकारको लाग्न सक्छ, अर्थात् अर्थहीन लाग्न सक्छ। यद्यपि हाम्रा पिता पुर्खाले भन्दै र गर्दै आए ओछ्यान बनाउँदा दक्षिणतर्फ सिरानी बनाउनु पर्छ। दक्षिण, उत्तर, पश्चिम, पूर्व जता बनाए पनि के हुन्छ हामीलाई मतलब भएन, किनभने हामीलाई लाग्यो यी कुरा अन्धविश्वास हुन्, पुरातन धारणा हुन्। यस्तै मानसिकता बोकेर हामीले सुत्नको लागि कसरी र कस्तो अवस्था अपनाउने भन्ने कुराको पालना गरेनौँ। यद्यपि अझै पनि बुढापाका भन्छन् दक्षिणतर्फ सिरानी बनाउनु पर्छ। खासमा राम्रो स्वास्थ्यको लागि पौष्टिक आहार, योग्य ध्यानका साथसाथै नियमित दिनचर्या पनि जरुरी छ। दिनचर्यामा सही समयमा उठ्ने र सुत्ने तालिका पनि पर्छ। अत हाम्रा शास्त्रमा लेखिएको छ कसरी सुत्ने, कुन दिशातर्फ सिरानी बनाउने। यसमा आफ्नै किसिमको धार्मिक महत्व दर्शाइएको छ। यद्यपि धार्मिक कुरामा वैज्ञानिक अर्थ एवं रहस्य पनि लुकेको हुन्छ। जस्तो कि सिरानी कुन दिशामा लगाउने वा कता टाउको फर्काएर सुत्ने भन्ने कुराको पनि वैज्ञानिक कारण छ। के छ त वैज्ञानिक अर्थ? खास गरी पृथ्वीमा चुम्बकीय तत्त्व हुन्छ। यसमा दक्षिणबाट उत्तरतर्फ लगातार चुम्बकीय तरङ्ग प्रवाहित भइरहेको हुन्छ। जब हामी दक्षिणतर्फ शिर अर्थात् टाउको राखेर सुत्छौँ तब यी ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ र खुट्टाबाट निस्केर बाहिर जान्छ। यही कारण बिहान उठ्दा मान्छेले ताजगी महसुस गर्छन्। तर यदि उत्तरतर्फ टाउको फर्काएर सुत्छौँ तब ठिक विपरीत ढङ्गले हाम्रो शरीरमा चुम्बकीय तरङ्ग प्रवाह हुन्छ, जस्तो कि खुट्टाबाट प्रवेश गरेर शिरबाट निस्कन्छ। यसको साइड इफेक्ट भनेको हामीलाई मानसिक समस्या हुन्छ, अल्जाइमर वा मस्तिष्क सम्बन्धी समस्या हुन्छ। उच्च रक्तचापमा पनि यसको कारण मानिएको छ। त्यसैले दक्षिणतर्फ टाउको फर्काएर वा सिरानी बनाएर सुत्नुपर्छ। सिरानी कता बनाउने भन्ने कुरा पृथ्वीको चुम्बकीय अवस्थितिलाई आधार मानेर तय गरिएको हो। कुन दिशातर्फ सिरानी बनाउँदा सही हुन्छ र कुन दिशा गलत हुन्छ भन्ने कुरा यसैले निर्धारण गर्छ। त्यसो त पूर्वी दिशामा पनि सिरानी बनाएर सुत्न सकिन्छ। यसले पनि स्वास्थ्य एवं मानसिकतामा राम्रो प्रभाव पार्ने बताइन्छ। यद्यपि सूर्योदय हुने स्थानमा खुट्टा पारेर सुत्नु हुँदैन, अर्थात् पश्चिमतर्फ सिरानी राख्नु राम्रो होइन। शरीर विज्ञानको कुरा के छ त? हाम्रो मुटु शरीरको तल्लो आधा भागमा छैन, त्यो 3/4 माथिल्लो भागमा छ। किनभने मुटुको रक्त प्रवाह गराउँदा शरीरको तल्लो भागभन्दा माथिल्लो भागमा बढी गाह्रो हुने गर्छ गुरुत्वाकर्षणको कारण। त्यसैले मुटुभन्दा तलको भागमा रक्त प्रवाह हुने धमनीभन्दा मुटुबाट माथि रक्त प्रवाह गर्ने धमनी बढी परिष्कृत हुन्छ। माथिल्लो भागमा रगत प्रवाह गराउँदा त्यो अत्यन्तै सानो शिरामा हुन्छ, अर्थात् कपालको रौँ बराबर। यदि त्यसमा अतिरिक्त रगतको बुँद थपियो भने त्यो फुटेर रक्तस्राव हुन सक्छ। धेरैजसो मान्छेको मस्तिष्कमा रक्तस्राव हुन्छ। यसले खासै ठुलो हानि गरिरहेको हुँदैन, तर सामान्य असर भने गरिरहेकै हुन्छ। 35 वर्षपछि मान्छेको स्मरण शक्ति वा ग्रहण गर्ने क्षमतामा ह्रास आउनुमा पनि यस्तै कारण हुन्छ। जब हाम्रो शरीरमा रगतसँग जोडिएको कुनै समस्या हुन्छ, जस्तो कि एनिमिया वा रक्त अल्पता, तब चिकित्सकले आयरन अर्थात् फलाम सेवन गर्नुपर्ने सुझाव दिन्छन्। हामीले पृथ्वीको चुम्बकीय क्षेत्र अर्थात् म्याग्नेटिक फिल्डको बारेमा सुनेकै छौँ। पृथ्वीमा चुम्बकीय शक्ति शक्तिशाली हुन्छ। यदि हामी सुत्दा उत्तर दिशातर्फ टाउको बनाएर सुत्यौँ भने वा लगातार यस्तै अवस्थामा 6-7 घण्टा बितायौँ भने चुम्बकीय आकर्षणको दबाव हाम्रो दिमागमा पर्छ। यसले टाउको रक्त प्रवाहमा पनि पुरै प्रभाव पार्छ। चुम्बकीय आकर्षणको कारण टाउकोमा बढी रक्तस्राव हुन्छ। त्यही कारण तपाई उत्तेजित भएर उठ्नुहुनेछ, अर्थात् तपाईको निद्रा बीचमै टुट्नेछ। यस किसिमको प्रभाव कति र कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईको स्वास्थ्यमा पनि निर्भर गर्छ।
यदि रोग प्रतिरोधात्मक क्षमता कमजोर छ भने यसको असर तपाईले अरू बढी झेल्नुपर्छ। अब सुताई सम्बन्धी केही कुरा जानौं। अहिले धेरै निद्राको समस्या झेलिरहेका छन्। धेरैको निद्रा खलबलिएको छ। यसो हुनुमा हाम्रो खराब जीवनशैली, दिनचर्या, खानपान, चिन्तन मूल कारण हो। यदि हामीले हाम्रा पिता पुर्खाले अभ्यास गर्दै आएका तौर तरिकालाई पालना गरेको भए यस्तो समस्या हुँदैनथ्यो। जब तपाईँ उठ्नुहुन्छ, दायाँतर्फ घुम्नुहोस् र बिछ्यौनाबाट बाहिर आउनुहोस्, किनभने निद्राबाट उठ्न साथ मेटाबोलिक प्रक्रिया एकदम धीमा हुन्छ। यस्तो अवस्थामा अचानक ओछ्यान छाड्दा मुटुमा दबाब पर्छ। उठ्न साथ दुवै हात रगड्नुहोस्, यसले गर्दा तपाईको सबै नाडी सक्रिय हुन्छ। उठ्न साथ मन्द मुस्कुराउने अभ्यास गरौँ, किनभने हरेक बिहान हाम्रो निम्ति नयाँ जीवन हो। जान्नै पर्ने केही कुरा। सुत्ने ओछ्यान सही दिशामा सही ढङ्गले राखेको हुनुपर्छ। शयन कक्षा शान्त, खुला, हावा आउजाउ गर्ने हुनुपर्छ। नियमित तालिका अनुसार सुत्नुपर्छ। खाना खाए लगत्तै सुत्नु हुँदैन। सुत्नु अघि मनलाई शान्त बनाउनुपर्छ। व्यवहारिक कुराहरू मनमा खेलाउनु हुँदैन। राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी गर्नुपर्छ। कम्तीमा 7 देखि 8 घण्टासम्म मस्त निदाउनुपर्छ। आजका लागि जानकारी यति नै। आजको जानकारी तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।